तपाईहरुलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाईँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो यस्तो कारण? कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाईँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ। नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर पाल्नुहोला, राजनीति नगर्नुहोला। यो अलिकति फोहोरी खेल पनि छ। गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र?
मिटिङै मिटिङ, कोठाको मिटिङ। अब म आउन सक्दिनँ मिटिङमा, सडकमा आऊ, दुईजना आऊ, 47 सालको कुरा गर। केशवजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ। युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन। लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? हामीलाई अहिले प्रजातन्त्र चाहियो हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दाखेरि त्यही पार्टीहरूले। र चार थरी पार्टी मिलेर हामीलाई हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजापछि लाग, म प्रजातन्त्रपछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ।
ए आफूलाई सुहाउँदा चाहिँ प्रतिगमन हुने हो कि राजाले पनि शासन दिँदाखेरि उहाँहरूलाई चाहिँ प्रतिगमन सच्चियो भनेर उफ्रिन हुने है, तर चाहिने ठाउँमा चाहिँ नजाने। बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद र प्रतिपक्षले स्वागत गरेको छ त्यो मारेको एमाले। त्यस्तो संसद जसको 5 वर्ष जनताले दिएको म्याद सकिसकेको थियो, त्यस्तो संसदलाई उहाँहरूले पुनर्स्थापित भन्नुहुन्छ उहाँको भाषामा, मेरो भाषामा मसान जगाएको हो। र आज त्यो मसान जगाएकोले त्यसका प्रेतात्मा भूत प्रेतले हामी समस्त नेपालीहरूलाई सताइराखेको छ। आज युरो भारू तिरेर जोडजाड गरेका चाहिँ त्यो हुन्छ नि कबड्डी खानामा फालेका सामान जोडेर जिन तिन चल्तीका नाम गाडी बनाएको हो यो। जसले सबभन्दा बढी भोट ल्यायो उसले जित्यो, तर उसको भोट चाहिँ 10% भन्दा कम भएको हुनाले उसको जमानत जफ्त भएको छ। तर जमानत जफ्त भएको मान्छे सांसद भएर संविधान बनाउन बसेको छ। त्यो मान्ने 90%ले त्यहाँका जनताले त त्यसलाई भोटै हालेको होइन। त अहिलेको व्यवस्था पनि हेर्नुहुन्छ भने यो अल्पमतको स्वत जगैमा यसको जेनेटिक्समा जिन्समै यो अल्पमतको व्यवस्था हो।
मेरा आदरणीय नेताहरूलाई म आग्रह छ, काङ्ग्रेसका, एमालेका, माओवादीका, एनफ is enough भन्ने यहाँ युट्युब आन्दोलन चलेको थियो। तपाईहरुले एनफ is enough गरिसक्नुभयो।
धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। कृपया राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर पाल्नुहोला, राजनीति नगर्नुहोला। यो अलिकति फोहोरी खेल पनि छ। गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन।
तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिनु पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे फाच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन, यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे फाच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हामीले यो अभियान सञ्चालन गरेको जम्मा एक वर्ष जति मात्रै हो। हामीलाई विभिन्न सङ्घ संस्थाले, व्यक्तिले र दलहरूले समेत साथ सहयोग दिनुभएको छ। म तपाईहरूलाई यहाँ आज दुईटा युवाको परिचय पनि गराउन चाहन्छु। एउटा गुरु गोरखनाथका भक्तहरूको समाजको अध्यक्ष यहाँ किशोर गुरुङ भन्ने हुनुहुन्छ। यहाँ हुनुहुन्छ कतैतिर किशोर गुरुङजी? ल उठिदिनुहोस्। उहाँहरूको संस्थासँग हामीहरूको एकबद्धताको सहमति छ। राष्ट्रिय सरोकार मञ्च भएर युवाहरूले देशभरि सङ्गठन गरेर हिँड्नु भएको हाम्रो सोमसिंहजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ सोमसिंहजी? यहाँ हुनुहुन्छ। एकदमै तपाईँ त धेरै टाढा हुनुभयो, यहाँ आइदिनु पर्यो अनुहार देखाउनलाई। यस्तै युवा जमातले अहिले यो देशभरि, यहाँ सोमसिंहजीलाई मैले खालि अनुहार परिचय गराउन खोजेको। आज हामी यहाँ जसरी उपस्थित भएका छौँ त्यसका पछाडिका साँचोहरू त्यसै उपस्थित भएको छैन, यसका पछाडि अनगिन्ती बन्दोबस्तहरू भएको छ। यी बन्दोबस्तका महारथी हुन् यिनीहरू। पुलचोकमा जम्मा भएका मान्छेभन्दा दुई दोबर प्रहरी राखेर यहाँ एकछिन उभिनु भयो भने खबरदार भनेर हाम्रा साथीहरूलाई लखटेर पठाए। उहाँ पश्चिमदेखि कहाँ कहाँदेखि आएको साथीहरू उहाँ थानकोटमा अड्केकै छन् अझै पनि। यही दसौँ हजारले पाइला टेके, अरू कैयौँ मान्छे बाहिर अड्केका छन्। त्यस्तो सभामा न मान्छे कु मान्छे, पञ्च भने त मान्छे नै होइन, पञ्च जतिले कति दुःख पाए भनेर कुरा गरेर साध्य छैन, त्यो म आज भन्दिनँ। त्यस्तोले बोलाएको ठाउँमा समेत लो म आउँछु भनेर आउने ताकतको काङ्ग्रेसी नेतालाई मेरो हजार सलाम छ। अब यहीँ बसेर आफ्नै नेतालाई त्यस्तो भन्नेलाई अब कसले के दिन्छ त्यहाँ? उहाँ त अब बुढो भएर सिद्धिने मात्रै हो। मैले अघि एउटा साथीले भन्नुभयो जस्तै मरिसकेपछि एउटा रुख रोपिदिने वचन गर्ने हो भने उहाँ मरेपछि एउटा रुख म रोपिदिन्छु। म उहाँभन्दा ढिला भएँ भने, म चाँडो भएँ भने चाहिँ तपाईँले रोप्नु होला है भनेर मैले भनेको छु। अर्थात् हामीहरूको बिचमा यो सम्बन्ध छ। हामी सँगै पढेका परम साथी हौँ। श्रेष्ठ शमशेर धेरै बैठकमा छलफल गऱ्यौँ, ए भाइ यो बाहिर सडकमा जाउँ न भन्ने उहाँले अघि भनिसक्नुभयो। उहाँको त्यस्तो सल्लाह पनि आजको दिन परिणत हुनुमा ठुलो औचित्य राखेको छ। यसको कारण छ, हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनुभएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्नु त उति उपयुक्त त थिएन, तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र?
अब हामीले हान्नु पर्यो। हामी त रात दिन यही भनिराखेका छौँ, जसले पाल्यो जसले पोस्यो। तपाईहरुलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाइँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो, लासको टाउको हरायो। यो देशमा मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो यस्तो कारण? कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाइँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो नि। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ। अब त्यहाँ लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाइँ लडेका मान्छेहरूको आइरहेछ नि, तपाईँहरू पत्रकारहरूले दिइराख्नु भएको छ नि। एक दिन त्यो टाउको काटेको तस्बिर पनि तपाईँहरूको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक थरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षाकर्मीहरूको एउटा सङ्गठन बनेको छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिसकर्मीहरूलाई थप्लोमा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे। अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइन। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्रै निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाई गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका कोटी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जात जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो, तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो।
मैले 36 वर्ष नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति, विसङ्गति, अन्याय, अत्याचार, दुराचार, भद्रगोल देखियो, अब यसबाट देशले निकासा पाउनुपर्छ भन्ने मेरो ठम्याइरह्यो। र त्यसै सिलसिलामा त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन, विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन् अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन्। र त्यति मात्रै होइन, बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु। र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। सबभन्दा पहिला यो आजको विशाल यो कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा बोल्ने जुन सौभाग्य प्राप्त भयो, त्यसको लागि म यस अभियानका संयोजक र मेरो आदरणीय गुरु केशरबहादुर विष्ट सरलाई र यो अभियानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब पनि हामीले नेपालको उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले उच्चारण, कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ। र ती वीर पूर्वज भनेको बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू, केटाकेटीहरू लगायत नेपाली सेनालाई म आज यही मञ्चबाट हार्दिक हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। र नेपाली अब यहाँहरूलाई थाहा नै छ, हामी जब जन्मिन्छौँ भने तिनवटा ऋण लिएर जन्मेका हुन्छौँ। त्यो मातृ ऋण, पितृ ऋण र गुरुको ऋण। र मातृ ऋण भन्नाले हामीलाई जन्म दिने आमा, जसले हामीलाई चाहिँ 9 महिना गर्भमा राखेर चाहिँ जन्म दिनुभयो, त्यो आमाले त्यो दुधको धारा, आमाको दुधको धारा लगायत चाहिँ तपाईँहरू सबैलाई यो अवस्थामा ल्याउनको लागि गर्नुभएको योगदान त्यो कहिले पनि तपाईँहरूले चाहिँ तिर्न सक्नुहुन्न। र अब तपाईँ हामी र आमाको पनि आमा, यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउनु पर्यो। म यहाँहरूलाई आह्वान गर्छु, यहाँ अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, यहाँ 82 वर्षको वृद्धहरू पनि यो महाअभियानमा सामेल हुनुहुन्छ भनेपछि तपाईँहरू सबैको कर्तव्य हो। यो अहिले देश जुन किसिमको विकृति विसङ्गतिबाट चाहिँ गुज्रिएको छ, यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरेँ र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँहरू यहाँ बोल्दा बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु, तपाईँहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ, समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर यहाँ आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो।
47 सालको बोल्न आइज भनेर प्रमुख अभियन्ता केशव विष्टजी साथी हुनुहुन्छ। मैले त यो युट्युब सिउट्युबमा मिटिङै मिटिङ, कोठाको मिटिङ, अब म आउन सक्दिनँ मिटिङमा, सडकमा आऊ, दुईजना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो, सडकै कार्यक्रम लिनु पर्यो, अनि बिस्तारै मिल्दै जानु पर्यो। यो प्रयास, आजको प्रयासलाई केशवजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नुभएको सबैलाई बधाई दिन चाहन्छु। केशवजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ। युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो यहाँ। पृथ्वीनारायण शाहले मलाई ज्यान दिने यो बखती, यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्यारे, उहाँ कालु पाण्डे, उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोक सम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक चार घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो, तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ताच्युत हुन्थ्यो। यो साधारण राजनीति भयो। तर हामी नेपाली शिक्षितहरूले प्रजातन्त्रको नाममा पश्चिमी सिकाइले पार्टी नै हुनुपर्छ है, पार्टी त थिए नि, परिवार थिए। हामीलाई अहिले प्रजातन्त्र चाहिए हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दाखेरि त्यही पार्टीहरूले। यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो पार्टी भने नयाँ पारिवारिक पार्टी होइन, पार्टी भने देश चलाउनलाई एउटा कार्यक्रम लिएर चारजना मिलेर बनाएको पार्टी हो। पटक पटक नेपालमा त्यो पार्टीको आधुनिक व्यवस्थापन बिग्रेर प्रजातन्त्र बिग्रिया हो, राजा बिग्रेर होइन। र चार थरी पार्टी मिलेर हामीलाई हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। उहाँहरूले जति भने पनि मेरो कुरा बुझ्ने त नेपालको एक मात्र डाक्टर प्रधानमन्त्री हुनुभएछ। अस्ति उहाँले वक्तव्य दिनुभएछ, यो के अरे समानुपातिक समावेशी धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयता, यी चार खुट्टा हुन्। यो संविधानको एउटा खुट्टा भए पनि ओछ्यान जान्छ भन्छ। उहाँले पो बुझ्नुभएछ, हामी तपाईँ राजावादीलाई बुझाउनै गाह्रो। यो व्यवस्था सालनाल फाल्ने हो, यसमा संवैधानिकता छैन।
यो व्यवस्थाले संविधानभन्दा माथि नेतालाई पारे, त्यसैले यिनीहरू नयाँ राजा भए, त्यसैले यिनीहरू सामन्ती भए, त्यसैले यिनीहरूले नियम कानुन विधि विधानमा जे छ त्यसलाई वास्ता राख्दै छैन, हामी त कानुनभन्दा माथि हौँ भनेर अहिलेको व्यवहार तपाईँहरूले बुझ्नुहोस्। तर विधि त चाहिँदो रहेछ। अहिले नेकपामा चलिरहेको जुन सङ्घर्ष हो, दुईटैले विधि नै समातिरहेछ, विधि नै समातिरहेको रहेछ, हैन? संविधानमा चाहिँ नि जे जसो लेखे पनि प्रधानमन्त्रीले ल संविधान के अरे संसद बन्द गर, बन्द हुँदो रहेछ। न संसदको सभापतिलाई न राष्ट्रपतिलाई प्रधानमन्त्रीको विममा किन? उहाँ नयाँ राजा हुनुभयो, नयाँ सामन्ती बनाए यही हो। अब यहाँ हामी सब भनेर हिँड्दै गरेका छौँ यो भ्रष्टाचारी सरकार भ्रष्टाचार हो भनेर। त्यो त 62 63मा पनि भन्या हो, अगाडि पनि भन्या हो। हामीले गल्ती दोहोऱ्याउँदैनौँ भनेर चाहिँ नि पार्टीहरूले सडकमा भन्या हो। भ्रष्टाचार किन हुन्छ त, अहिले झन् बढी किन हुन्छ त भने उहाँहरूलाई कानुन लाग्दैन, उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ। अब यसले के फरक पर्यो त भन्दाखेरि हामी गरिब भयौँ, उहाँहरू बिचमा धन सम्पत्तिको साटासाट बाँडाबाँड उहाँहरू बिचमा भयो। हाम्रो सम्पत्तिले हाम्रो करले अब यसलाई सुल्झाउने हो भने यो अवस्था फाल्नु पर्यो। जथाभावी उसले फाल्ने होइन नि, उहाँहरूले गरे जस्तै संविधान माथि भएर गर्ने होइन नि। गुमेको संवैधानिकता हामीले वापस ल्याउनु पर्यो। 2047 सालको संविधान उहाँहरूलाई च्यात्ने अधिकारै थिएन। त्यही संविधान अन्तर्गत उहाँहरूले सार्वजनिक शपथ ल्याएछ। त्यसरी ढाँट्न दिनुहुन्छ? नेपाली जनताले आफ्नो नेतालाई ढाँट्न दिनुहुन्छ? यति बुझिदिनु पर्यो। यो मलाई यो राजनीति भाषणबाजी वास्तवमा मन पर्दैन। म त्यस्तो ठुलो वक्ता पनि होइन, केशवजीले निम्त्याउनु भयो म आएँ। तर यो वास्तविकता यो हो, नेपालीले नबुझिकन यो आन्दोलनको केही अर्थ रहँदैन। हामीले के मागिरहेछौँ? संवैधानिकता, कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजापछि लाग, म प्रजातन्त्रपछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ। यी पार्टीहरूले संवैधानिक काम गरेन। किन गरेन भने यिनमा व्यावसायिक सिप रहेनछ। यो पटक पटक भएको छ। 70 वर्षको प्रजातन्त्र हो हाम्रो। पटक पटक किन भएको छ भने व्यवस्था या व्यावसायिक व्यवस्थापन भएन। योभन्दा बढी म यहाँहरूलाई टाइम लिन्न। धन्यवाद। नमस्कार।
हिजो मात्रै पत्रिकामा छापिया छ। अहिले के भइरहेछ भने यो दुई टाउके सर्प हो, एउटा टाउकोले अर्को टाउकोलाई डसेर बसिरहेछ क्या। त्यो तपाईँ हामीले देखाएको कुरा हो है। त्यो डसेको बिख अहिले पुच्छरसम्म जाँदैछ जिल्ला जिल्लामा, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। समस्या के हो भने त्यो पुच्छरमा गएर त्यो अहिले तलका चाहिँ नेताहरू छटपटाएको हिजो पत्रिकामा छापेको थियो। अहिले हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ गएर प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ र अरूले पनि भनेका छन्, उहाँहरूको भित्र त्यो लफडाको क्रममा त्यो 26 भदौमा के भएर रहेछ मिटिङहरू। अब 26 भदौ भाद्रमा नफर्किकन उपाय छैन भन्नुभयो है। अब यो उहाँहरूको भाषा मलाई मजा लाग्यो, किनभने तपाईँ हाम्रो भाषामा त के भने बन्द गल्लीमा तपाईँ गाडी छिराउनु भयो भने बुद्धिमानी त चाहिँ नि सही बाटोमा आउने हो नि। त्यो बन्द गल्लीमा चाहिँ टाउकोले पर्खाल फोरेर म अगाडि बाटो लाग्छु भन्नु, ट्याक्सीले ठेलेर चाहिँ एक्सिलेटर ठेलेर जान्छु भन्नु त जाँदैन त्यो त। यो गर्नु त्यही गरिरहनु भएको छ अग्रगमनको नाममा है। तर उहाँहरूलाई अप्ठ्यारो परेपछि त भदौ 26 पनि फर्किनु हुँदो रहेछ। हामी त्यसलाई बुद्धिमानी भन्छौँ, बाटो बिराएको ठाउँबाट फर्किनु, त्यहाँ फर्केर सिधा बाटोमा लाग्नु। तर उहाँहरूको शब्दमा त त्यो त प्रतिगमन हो नि। ए आफूलाई सुहाउँदा चाहिँ प्रतिगमन हुने अघि राजाले पनि शासन दिँदाखेरि उहाँहरूलाई चाहिँ प्रतिगमन सच्यो भनेर उफ्रिन हुने है, तर चाहिने ठाउँमा चाहिँ नजाने। वास्तवमा बुद्धिमानी के हो भने नेपालको अहिलेको व्यवस्था बन्द गल्लीमा फस्या छ र पसेको 62 सालमा राम्रैसँग त्यहाँ पसाएको यिनीहरूले हो हैन, भारू युरो के के को भरमा चाहिँ नि पसाएका हुन्। त्यसैले अब बुद्धिमानी चाहिँ नि त्यो 62 सालको 12 बुँदे अपराध राष्ट्रघात भन्दा अगाडिको व्यवस्थामा आउन अत्यन्तै जरुरी छ उहाँहरूलाई। र त्यसै बेला 47 सालको संविधानमा उहाँहरूले शपथ खाएको हो। एउटा नहुने काम के भएको छ भने उहाँहरूले नै मारेको संसद, बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद र प्रतिपक्षले स्वागत गरेको छ त्यो मारेको एमाले। त्यस्तो संसद जसको 5 वर्ष जनताले दिएको म्याद सकिसकेको थियो, त्यस्तो संसदलाई उहाँहरूले पुनर्स्थापित भन्नुहुन्छ उहाँको भाषामा, मेरो भाषामा मसान जगाएको हो। र आज त्यो मसान जगाएकोले त्यसका प्रेतात्मा भूत प्रेतले हामी समस्त नेपालीहरूलाई सताइराखेको छ आज। त्यसैले उहाँहरू अब कृष्णप्रसाद भट्टराईको भाषा म प्रयोग गर्छु हो, आदरणीय चाहिँ नि प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको संस्थापक नेता, उहाँले यो आयातित एजेन्डा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई आयातित भन्नुभयो र काङ्ग्रेस महासमितिमा उहाँलाई बोलाउन सुशील कोइराला जाँदाखेरि अब त्यस्तो निरर्थक र नक्कली काङ्ग्रेसमा जानु कुनै मेरो अर्थ छैन भनेर उहाँले एक सासले लेखेको चिठी पठाउनु भएको छ। त्यो चिठी पढ्ने हिम्मत पनि त्यो उहाँहरूको कमिटीमा कसैले गरेन, एकले अर्कोलाई त्यो चिठी पठाएर भन्ने सुन्छौँ हामी है। त अबको आवश्यकता भनेको के हो भने भन्छन् कि होइन होइन अहिलेका ड्राइभर मात्रै हो हुन्, अब युवा पुस्तालाई दियो भने हुन्छ। चल्दैन, त्यहाँ ड्राइभर फेर्न त पर्छ पर्छ, तर समस्या उहाँहरूको यी तथाकथित ठुला भन्ने पार्टीहरूमा यो विगतको 62-63 पछि त्यो सर्वदलीय संयन्त्रको नाममा आफ्नो तलका कार्यकर्ता नेताहरू त्यो तल्लो स्तरका दोस्रा तेस्रा पुस्ताकालाई यति भ्रष्टीकरण गरिसक्नुभयो। अब म पनि गाउँ गाउँमा घुम्छु आफ्नो काममा, विकासको काममा, यस्तो भ्रष्टीकरण गरिसक्नुभयो कि यी तथाकथित ठुला पार्टीहरूबाट चाहिँ नि अर्को ड्राइभर त्यो पुस्ताबाट ल्याएर पनि अब काम छैन। यी सबै भ्रष्टीकरण भइसके। जिल्ला जिल्लामा सर्वदलीय संयन्त्रको नाममा पैसा खानु त खाएकै हो नि, त्यो संविधान आउनु 10 वर्षमा त खाए खाए, अहिले पनि बसेर खाइरहेको छ है। त्यसैले अहिले ड्राइभर मात्रै होइन, यो गाडी पनि फेर्न पर्ने व्यवस्था आइसक्यो। किन यो गाडी कबाडी खानाबाट ल्याएका युरो भारू तिरेर जोडजाड गरेका चाहिँ त्यो हुन्छ नि कबाडी खानामा फालेका सामान जोडेर जिन तिन चल्तीका नाम गाडी बनाएको हो। यो चल्नेवाला छैन, चलेको छैन, तपाईँ हामीले देखेकै कुरा हो। त्यसैले आजको आवश्यकता के हो भन्दाखेरि यो पनि नबिर्सौँ कि यो व्यवस्था दुई तिहाईको सरकार के के भन्छ छोड्नुहोस् त्यो कुरा, यो अपभ्रंशित भाषापट्टि नलागौँ कृपया। के हो भने यो अल्पमतको सरकार हो, सबैले पाएको भोट जोड्ने हो भने 33% हो कि कति 35% नाग्दो रहन्छ क्या। अझ एउटा संसद यो संविधान सभाको चुनावमा त महोत्तरी 4 जस्तो लाग्छ मलाई। थुप्रो क्यान्डिडेट थिए, जसले सबभन्दा बढी भोट ल्यायो उसले जित्यो, तर उसको भोट चाहिँ 10% भन्दा कम भएको हुनाले उसको जमानत जफ्त भएको छ। तर जमानत जफ्त भएको मान्छे सांसद भएर संविधान बनाउन बसेको छ, त्यो मान्ने 90%ले त्यहाँका जनताले त त्यसलाई भोटै हालेको होइन। त अहिलेको व्यवस्था पनि हेर्नुहुन्छ भने यो अल्पमतको स्वत जगैमा यसको जेनेटिक्समा जिन्समै यो अल्पमतको व्यवस्था हो है। त यसलाई अब सुधार गर्न अर्को यसको समस्या, यो व्यवस्थामा रेफ्री छैन। रेफ्री भनेको पार्टीभन्दा माथिको र संस्था हो। बेलायतलाई समृद्ध गरेको त्यसैले, स्विडेनलाई समृद्ध गरेको त्यसैले, बेल्जियमलाई समृद्ध गरेको त्यसैले। र जहाँ जहाँ यो हटाए कत्रो युद्ध खेप्नु पर्यो। स्पेनमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, क्याम्बोडियामा नरसंहार हेर्नुहोस्, आखिर त फर्काउनु पर्यो नि त स्पेनमा पनि र क्याम्बोडियामा पनि। किनभने पार्टी चाहिन्छ, ल प्रजातन्त्रमा पार्टी होला रे हैन, तर त्यो पार्टीहरूलाई खेल खेल्दा एउटा रेफ्रीको जरुरत छ र यो राष्ट्रपतिबाट हुँदो रहन्छ भन्ने त अहिले जग जाहेर प्रमाणितै गरिदिनु भयो अहिलेको राष्ट्रपतिले। उहाँ रेफ्री मात्रै होइन, एउटा पार्टीको चाहिने मात्रै चाहिने उहाँ कार्यकर्ता त्यहाँ भएर बस्दिनु भएन। उहाँ रेफ्रीको नाताले एउटा पार्टीको एउटा गुटको गोल हान्न लाग्नुभयो उहाँले है। अब भनेपछि यो कसरी चल्छ? यो चल्दै चल्दैन। रेफ्री नै गोल हान्ने चाहिने चाहिँ यो सिस्टम चल्दैन। त्यसैले राज संस्था पार्टीभन्दा माथि आवश्यक भएको यही कारणले हो र त्यो 47 सालको संविधानमा फर्कनु पर्ने कारण। अब 47 सालको संविधान हुबहु लागू हुन्छ, म त लागू हुन्छ बस लाग्दैन। हामीहरू जस्तो मान्छे 47 सालको संविधान फर्काऊ भन्नेहरूले होइन हुबहु भनेको छैन। 47 सालको संविधान संसारकै उत्कृष्ट भन्ने त उहाँहरू हो, उहाँहरूले बनाउनु भयो, आफैले बनाएको। माओवादी पनि हो, निर्मल लामाको रूपमा त्यहाँ माओवादी पनि छ, एमाले छ, काङ्ग्रेस छ। आफैले बनाएको संविधान उहाँहरूले आफै च्यात्नु हो। कसरी च्यात्नु भने त्यसैमा शपथ खाएर मन्त्री भएर सांसद भएर होइन, त्यसैमा शपथ खाएको भनौँ, खाएको थालमा छेद्नुभयो। यो जतिको ठुलो अपराध के होला? राजनीतिक अपराध, नैतिक अपराध, यो सब गर्नुभएको छ। त्यसैले अब गर्नुपर्ने 47 सालको संविधानमा फर्किनै पर्छ, त्यो व्यवस्था अन्तर्गत जानुपर्छ, राजा राज संस्थालाई रेफ्रीको रूपमा ल्याउनै पर्छ र सुधार गर्नुपर्ने दुई तिनवटा कुरा म भन्न चाहन्छु, यो अहिलेदेखि विचार गरौँ। पहिलो कुरो त सांसद विधायक हो, चुनिएको सांसद विधायक भएर ऊ कार्यकारीमा मन्त्री हुने व्यवस्था बन्द गरिदियो। हुनसक्छ, तर आफ्नो पद राजीनामा गरेर त्यहाँ फेरि पुनः चुनाव हुनुपर्छ। त्यति मात्रै गरिदिनु भयो भने यो आधाभन्दा बढी भ्रष्टाचार यो देशमा कम हुन्छ। बहुमत पाएको व्यक्ति पार्टीको प्रधानमन्त्री होला, त्यो आफ्नो ठाउँमा छ, तर उसले मन्त्री बनाउनु पर्ने कने विज्ञहरूलाई जो विषयवस्तु जानेका छन् कार्यकारी काममा लाग्न सक्ने। अब एउटा जिल्लाको प्रतिनिधि गर्ने मान्छे मन्त्री भएर सम्पूर्ण नेपाल हेर्न कसैले सक्छ? अनि के गर्छन्, भयभरका चाहिँ राष्ट्रको बजेट आफ्नै आफ्नै चाहिँ चुनाव क्षेत्रमा खर्च गरेर बाँकी देशलाई हरिकङ्गाल बनाएको छन् है। एउटा सुधार। अर्को, कम्तीमा चुनाव जित्न 50% भोट चाहिन्छ भन्ने व्यवस्था गरौँ। पुगेन भने माथिका दुईटा सबभन्दा जसले बढी भोट पाएछन् तिनले पाउनै पर्यो, अन्यथा यो सदाका लागि अल्पमतको व्यवस्था हुन्छ। फिर्ता बोलाउने है र पार्टीहरूको अडिट गर्न पर्ने होइन। हामी माथि कर थोपर्नेहरूले आफ्नो पार्टीको चाहिँ नि यो अडिट गरेको चाहिँ नि यो लेखा प्रमाणित गरेको देखाउनु नपर्ने र त्यसमा अवैध ढङ्गले पैसा उठाएर पैसा दिने साउजी र पैसा लिने नेता दुईटालाई जेलमा हाल्नुपर्छ। पृथ्वीनारायण शाहले भने त्यही हो, घुस दिन्या र घुस खान्या, यो दुइटै घुस दिन्या र घुस खान्या हुने यिनीहरू है। त्यसैले अब गर्नुपर्ने काम के हो भने, अब यहाँले पनि भनिहाल्नुभयो, राजा आऊ देश बचाऊ होइन, राजा त कहीँ आउनै पर्दैन, राजा जहाँ छ त्यहीँ नै छ है। यो राजालाई गलत ढङ्गले होइन विदेशीको भनौँ न भारू युरो खाएर पाखा लगाएका हुन्। त्यसैले जसले पाखा लगाए तिनले अब राजालाई ल्याऊ, तिमीले नै ल्याउनु पर्छ। हामी त सधैँ राज संस्था भाइ, हामी त सधैँ छौँ, हामी त अहिले पनि राजा मान्छौँ है। तर तिमीले गलत ढङ्गले राष्ट्रघात गरेर 12 बुँदेमा राजालाई पाखा लगाएका हौ श्याम शरणका भरिया भएर। त्यसैले तिमीहरू राजा ल्याऊ, देश बचाऊ, अन्यथा तिम्रै कार्यकर्ताहरू सबै पदम कुँवर भएर तिमीलाई झापट हान्नेछन्। यो सम्झ, समय छ अझै, सम्झेर सुध्रिन। ल हस्, मलाई बोलाउनु भयो, धन्यवाद भन्ने मैले यति हो।
म चाहिँ नि बारम्बार भन्ने गरेको छु मैले शाह वंशका बारेमा, ये जसलाई आफ्ना माता पिताप्रति गर्व छैन, आफ्ना पुर्खाप्रति गर्व छैन, त्यो के मानिस हो? आज जसले नेपाली भन्ने गौरव प्रदान गर्यो पृथ्वीनारायण शाहको बडा महाराज धीराजको टाइमदेखि, त्यसमा यदि गर्व गर्न सक्दैनौँ भने हामी के नेपाली? अर्को शाहवंशीय इतिहासमा हेर्नुहोस्, राजा त थुप्रो भइसके शाह वंशमा पनि, तर पृथ्वीनारायण शाहको नाउँ, त्रिभुवनको नाउँ, महेन्द्रको नाउँ, वीरेन्द्र ज्ञानेन्द्रको नाउँ आउँछ। राजा धेरै भए। नेपालमा भीमसेन थापा, जङ्गबहादुरदेखि प्रधानमन्त्री पनि 3 दर्जन नागिसक्यो होला, तर सबै प्रधानमन्त्रीको चर्चा हुँदैन। खास खास योगदान पुर्याएका प्रधानमन्त्रीको मात्रै योगदान हुन्छ। त्यस कारण मैले तपाईँहरूलाई यो किन जोड्न खोजेको भने पृथ्वीराज शाहले कालु पाण्डेलाई कजाइ गरे जब विराज बखतीलाई गर्ने इच्छा थियो। राजा त्रिभुवनले 7 सालको राणा शासनको विरुद्धको क्रान्तिमा नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्ति गरेको थियो। जनताको साथमा राजा त्रिभुवन भारतीय दूतावासमा शरणार्थी भएर दिल्ली गएर 7 सालको क्रान्तिलाई सघाउ गरे। त्यो जनमतको कदर हो। राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनपछि कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलन थियो। ती आन्दोलनकारीहरूले खोजेको भन्दा विदेशीहरूको शर्त मान्नुभन्दा जनमतको कदर गरेर चाहिँ 46 सालमा बहुदलको घोषणा राजा वीरेन्द्रबाट भयो। अब ज्ञानेन्द्र सरकारको कुरा, सरकारले केही समय प्रत्यक्ष लिइबक्स्यो, चाहिँ दलहरू झगडा गरे, तर 63 सालमा जुन आन्दोलन भयो दिल्लीको प्रायोजनमा 12 बुँदेदेखि हामीले बाटो बिराएको प्रस्थान बिन्दु हो। र पनि म के भन्छु भने त्यो माओवादीलाई 12 बुँदेबाट ल्याएकोसम्म ठिक छ। एक नेपालीले अर्को नेपाली मारेको छ, माओवादी, सेना, काङ्ग्रेस, कम्युनिस्ट, पुलिस। तर कहाँनिर राजनीतिक दलहरूले बदमासी गरे भने संसद पुनर्स्थापना जुन 47 सालको संविधान बमोजिम राजा ज्ञानेन्द्रबाट पुनर्स्थापना भयो, राजैबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले 47 सालको उत्कृष्ट संविधान भनेर सही गर्नेहरूले नै त्यहाँबाट चाहिँ नि बदमासी सुरु गरेको छ। आफैले च्याते त्यो संविधान र त्यो राजा जसको महत्त्वपूर्ण घोषणा छ त्यो 11 गतेको वैशाख नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने राजवंशहरूमा ज्ञानेन्द्र सरकार नै पहिलो। तर जुन सहमतिको आधारमा राजाबाट 11 गते वैशाख घोषणा भयो, राजाले तोडी बक्सिएन त्यो सहमति, सात दलले तोडे। त्यसैले मेरो आग्रह के हो भने मर्न र पछोड्न टाइममा जान्यो भने अमर हुन्छ, जानेन भने कुकुरको मौत मर्नुपर्छ त्यो मानिसले। मेरा आदरणीय नेताहरूलाई म आग्रह छ, काङ्ग्रेसका, एमालेका, माओवादीका, एनफ is enough भन्ने यहाँ युट्युब आन्दोलन चलेको थियो, तपाईँहरूले एनफ is enough गरिसक्नुभयो। लुटतन्त्र मच्या छ, बलात्कारको घटना त्यस्तै छन्। अब चाहिँ वाइड बडी, न्यारो बडी, बालुवाटा यी त अनेक छन्। त्यसो भएको हुनाले तपाईँहरूलाई मेरो आग्रह छ, सच्चिनुहोस्, गणतन्त्र संहिता तपाईँहरूलाई घाँडो भएको छ, बोल्न सक्नु भएको छैन। ओलीजीकै चिफ मिनिस्टर छन् जम्मा 4वटा 7वटामा हामीलाई जोकर बनाएको भनेका छन्। त्यसकारण केन्द्र र स्थानीय तहमा जो अधिकार प्रत्यायोजन गर्ने हो त्यो कायम राखेर सबै संरचना ढाल्नुपर्छ। अर्को, प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। हामी त राजतन्त्र पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा जेल बसेका मानिस हो।
त्यसो भएको हुनाले मेरो विनम्रताका साथ राजा चाहिन्छ, राज संस्था चाहिन्छ, निरङ्कुश राजा होइन। एउटा संविधानको दायराभित्र एउटा डिकोरेटिभ महत्त्व भएको राज संस्था चाहिन्छ भन्ने मेरो निचोड किन हो भन्दा यो कथित गणतन्त्रमा दुईटा राष्ट्रपति देखियो। मेरै पार्टीका डाक्टर रामवरण यादव, अहिले एमालेको विद्या भण्डारी, काङ्ग्रेसको रामवरण पनि तै पनि तै, तर पनि दलीय रुझान थियो। यो विद्या भण्डारी त ओली सचिवालयमा अल्पमतमा छन्, 4 र 5 भएको छ। दुईटा डबल लेडीले ओलीलाई गर्दाखेरि ओली 6 पुग्यो। डबल लेडी भने एउटा चाइनिज राजदूत, एउटा राष्ट्रपति, अनि 6 ओली हुन्छन्, 5 मात्रै हुन्छ। यो पनि काहीँ यो राष्ट्रियताको समर्थन हो। त्यसैले मेरो निवेदन के भने एउटा हाम्रो नारामा सुधार भयो। आज म आएँ, राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ हो। राजालाई त अहिले मजा छ, राजा भएको बेलाभन्दा राजा अहिले बढ्ता लोकप्रिय छन्। हाम्रा नेताहरू सुरक्षा गार्ड भिजिलान्ते नभइकन देश देशाभर घुम्न सक्दैनन्। राजा एक्लै घुमेका छन्, 20,000 30,000 मान्छे जहाँ पनि छन्। त्यसकारण राजालाई त राजा हुनुभन्दा नहुँदा राजाको लोकप्रियता बढिया छ। तर हाम्रा लागि अघि साथीहरूले भन्नुभयो नि, रेफ्री निष्पक्ष चाहियो। राजा कुनै वाद विवादमा पर्दैन, कुनै पार्टीको सिद्धान्त साम्यवाद, समाजवाद, पुँजीवाद राजतन्त्रले बोक्दैन। राजा त सबैको साझा हो। त्यसकारण सबैको अभिभावक यो दलीय राष्ट्रपतिहरू अभिभावक देशको हुन सकेनन्। हाम्रो अभिभावक बन्न राजा आउनुपर्छ, हामीले ल्याउनुपर्छ। यो मेरो आग्रह छ अहिलेका नेताहरूलाई, मेरा साथीहरूलाई पनि, कम्युनिस्टका नेताहरूलाई पनि। तपाईँहरूले लुट्नु लुटिसक्नुभयो, एनफ is enough भइसक्यो, तपाईँहरूले रियलाइज गर्नुभयो, सो मच the better. अन्यथा सिसाको घरमा बस्नेले अर्काको सिसाको झ्याल फोड्दाखेरि के दशा हुन्छ? 46 कसरी गरियो, 63 कसरी गरियो, त्यो ढुङ्गा मुढाबाट तपाईँहरू विस्थापित हुने दिन नआओस्। यो तपाईँहरूलाई मेरो चेतावनी हो। त्यो दिन आउँछ, आउँछ, आउँछ। रियलाइज गर्नुहोस्, केही बिग्रिएको छैन। भोट ब्याङ्क बिग्रेला, संहिता खारिज भन्न सक्नु भएको छैन। त्यो मुलुकै नरहे भोट ब्याङ्क केलाई चाहियो, होइन? त्यसका पहिला मुलुकको हित गरौँ, त्यसपछि प्रजातन्त्र पार्टीका कुरा, तपसिलका कुरा हुन्।